धेरै धेरै धन्यवाद, thank you so much. अहिले ट्रेन्डिङ इस्यु भनिरहेको एउटा पोलिटिकल स्पिच, किर्तिपुरको डाँडामा ल्यापटप बोकेर महिनाको लाखौँ कमाउन सक्छन् युवाहरू, विदेश जानै पर्दैन, कतार जानु पर्दैन, अमेरिका जानु पर्दैन, युरोप जानु पर्दैन भन्ने जुन बकवासपूर्ण एउटा खोक्रो भाषण गगन थापाले गरेका थिए, त्यो विषयलाई पनि छायामा पारेर हाम्रो समाजसेवी बहिनी जसको भर्खरै विवाह भएको थियो, हातको मेहेन्दीको रङै सुकेको थिएन, सिउँदोको सिन्दुर टल्किरहेको थियो, हनीमुनमा रमाउनु पर्ने, खुसीका परेवाहरू भुर्र उडाउनु पर्ने यो बेलामा बिचरा गिबिनाको घरमा दुई दुईवटा शोक पर्यो। कहिले झाँक्री भनिनेको गाडीले मान्छे किचेको छ, पेटमा रहेको बच्चासहित 3 जना मरेको भन्ने विवरण आएको छ। घरि दुर्गा प्रसाईकै गाडीले मान्छे किचेको अवस्था छ होइन। हुन त दुर्गा प्रसाईले त्यो जाली झेली कृत्य रकमी डकुमेन्ट हो भनेर सरकारी वकिलको रोहबरमा स्वीकारिसकेको अवस्था छ। मेरो नाम मगरको विषय हो। एमसिसी पास भएर अमेरिकी सेना आयो भने मलाई थानकोट कटाइदिनु, मेरो नागरिकता खोज्नु, मेरो सर्वस्व हरण गर्नु भनेका थिए। अमेरिकी सेना त ब्यान्ड बजाउँदै आएको देखियो, खोइ गगन थापाले त केही पनि गरेका छैनन्। अब गगन थापालाई उनकै अभिव्यक्ति फाँसीको फन्दा बन्नेवाला देख्छु। उनको वचनमा उनी इमान्दार छन् कि छैनन्? आजभन्दा 5 वर्ष अगाडि उनले घोषणा गरेका छन् कि अब उनी नेपालको राजनीतिमा 10 वर्षभन्दा बढी रहने छैनन्। त्यो 5 वर्ष अगाडिको कुरा म तपाईँलाई गर्दैछु। गगन थापाको टाइमलाइन नेपाली राजनीतिमा यदि वचनको उनी पक्का छन् भने, यदि उनी बेसारे होइनन्, पिपलपाते होइनन्, लाइपाते कुरा गर्दैनन्, वाहियात कुतर्क गर्दैनन् भने गगन थापालाई अब उनकै भाषामा भन्नुपर्दा 4 वर्ष, अहिले 81 साल भयो, 85 सालपछि उनले राजनीतिबाट हात धुनुपर्ने अवस्था आइसकेको छ। गगन थापालाई एउटै हुटुटी छ। उनको अर्को भाइरल भाषण पनि तपाईँले सुनिरहनु भएको छ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म यो गर्छु ऊ गर्छु आदि इत्यादि। ए बाबा, म खोइ प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, सांसद पनि होइन, केही पनि होइन। म सडकमा छु, हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, देश जनता विकास समृद्धिको पक्षमा। अहिले आफ्नो जेब रित्याएर, खल्ती रित्याएर, घाँस काटेर तिसौँ लाख सहयोग गरेको छु, भविष्यमा पनि करोडौँ सहयोग गर्नेछु। गगन थापाले राज्य कोषबाट करोडौँ लिएका छन्। उनले वराको सिनको पर सारे, उनले विकासको नाउँमा कुनै संरचना बनाए, उनले आफ्नो लगानी गरेर कुनै गरिब दुखी रोगी निमुखालाई सहयोग गरे? म त त्यस्तो देख्दिनँ। उनी हेल्थ मिनिस्टर पनि भए, स्वास्थ्य मन्त्री पनि भए, अहिले प्रदीप पौडेलले जति पनि उनले काम गर्न सकेका देखिँदैन। यदि गफ गर्नेहरूको प्रतिस्पर्धा गराउने हो भने, प्रतियोगिता गराउने हो भने उनले Guinness Book of the World रेकर्डमा नाम लेखाउनेछन्। अब घरि उनले एमसिसीको फन्डा मच्चाउँछन्, त्यसबाट अन्डा फुटाएर अम्लेट बन्दैन। अब अहिले त किर्तिपुरको डाँडामा चट्ट जाने, ल्यापटप खोल्ने, अनि त्यसपछि भटाभट पैसा फ्याँको तमासा देख्यो, ल्यापटप चलाउन साथ पैसा बुरुर झर्छ भने जस्तो छ। ए बाबा, कमाउनेले अहिले पनि 2 लाख 4 लाख होइन, 5 लाख होइन, बीसौँ लाख कमाइरह होलान्। अहिले इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, आइटीको जमाना हो, यतिखेर त कमाउँछन्। यो गगन थापाले भनिरहनु पर्ने कुरा छैन। सायद उहाँले नुवाकोटे बाख्रा पालनको शानदार असफलतापछि यो नयाँ फन्डा मच्चाउन खोज्नु भएको हो, तर काम लाग्नेवाला देख्दिनँ। गगन थापाको यो वाहियात किसिमको बकवासपूर्ण कम्फुसे तर्कको पछाडि कोही पनि जानु हुँदैन। काङ्ग्रेसलाई चुनाव किन जिताउने भन्ने कुतर्क रचना गर्दा गोएबल शैलीमा श्यालहुइया मचाउने गरी गगन थापाले यसो भनेको पाइयो। वास्तवमा यसको कुनै तुक पनि छैन, दम पनि छैन र गगन थापासँग कुनै भिजन पनि छैन, मिसन पनि छैन, योजना पनि छैन, स्वप्नदर्शिता पनि छैन। गगन थापा भनेको केवल खोक्रो भाषणको आधारमा दिमाग रन्काउने र मन थर्काउने किसिमले भाषण गर्ने बाहेक उनले केही पनि गरेका छैनन् र गगन थापा एक हिसाबले भन्नुपर्दा असान्दर्भिक हुँदै गएका छन् र उनी मजाकको पात्र बनेका छन्, ट्रोलको शिकार भएका छन्। ए आफू त महादेव उत्तानो टाङ कसले देला वर भनेर भनिन्छ नि, एरिया अफ डार्कनेसका लेखक भीएस नयपालले भने जस्तै असान्दर्भिक मान्छेहरू भिडमा पनि औचित्यहीन हुन्छन्। असान्दर्भिक भए अब गगन थापा, उनका अभिव्यक्तिहरूले कुनै तरङ्ग ल्याउँदैनन्, राप र ताप पैदा गर्दैन। हिजोको जाजोलले महान त्यो गगन थापा जसले बोल्दाखेरि अग्नि वर्षा हुन्थ्यो, मान्छेहरू आङ सिरिङ्ग गरेर उनका भाषणहरू सुन्थे, उनले आह्वान गर्दाखेरि जनता सडकमा निस्किन्थे। आज त्यो गगन थापा मानव नुन खाएर झोक्राएको कुखुरा जस्तो न्यार न्यार गरिरहेका छन्, झ्यार झ्यार गरिरहेका छन्, प्यार प्यार गरिरहेका छन्। यसको कुनै अर्थ छैन। गगन थापाजी, तपाईँ नेपाली राजनीतिको लागि कृपया बोझ नबनिदिनु होला। अब त तपाईँ एक हिसाबले भन्नुपर्दा राजनीतिक भेलुबाजे बन्न बेर छैन। यस्तै हो भने एउटा कुशल नेतृत्व कहिल्यै पनि यथास्थितिवादमा रफू चक्कर लगाएर बस्दैन।
ऊ स्वप्नदर्शी हुन्छ, उसँग मिसन हुन्छ, भिजन हुन्छ र विश्वप्रसिद्ध स्वतन्त्रतावादी अमेरिकी नेता मार्टिन लुथर किङले भने जस्तो उसँग एउटा सपना हुन्छ। त्यो सपना देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा प्रयोग हुन्छ। I have a dream भनेर मार्टिन लुथर किङले गरेको भाषण अहिले पनि ट्रेन्डिङ भाषणमा, विश्वप्रसिद्ध भाषणमा गनिन्छ। हो, सपना त सपना हुनुपर्छ, तर उडन्ते किसिमको, पङ्गु किसिमको, पुङमाङ्गे किसिमको, 3 र 13 को एक हिसाबले जिली पनि नभेटिने, गाँठी पनि नभेटिने यस हिसाबका बकवासपूर्ण भाषणलाई सपना भनिँदैन। र गगन थापाले एउटा युवामा हुनुपर्ने वास्तविक चरित्र बोकेका छन् कि छैनन् भनेर समीक्षा गर्नुपर्ने बेला आएको छ। नि यौवन निख्रिएकी कुनै नायिका जस्तै असान्दर्भिक हुँदै गएको अवस्था छ। र गगन थापालाई मेरो एउटै मात्र आह्वान, अपिल छ, कृपया तपाईँ नेपाली राजनीतिको बोझ नबन्नुहोस्। तपाईँले भने चाहिँ अब 4 वर्ष ठिक छ, तपाईँ बस्नुहोस्, त्यसपछि तपाईँ ग्रेसफुल एक्जिट लिनुहोस्, सम्मानजनक बहिर्गमन लिनुहोस्, किनभने तपाईँबाट नेपाली जनताले आश गर्ने ठाउँै रहेन क्या। राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा तपाईँले खासै ठुलो योगदान गरेको र गर्न सक्ने सम्भावना देखिएन। खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपले उपभोक्तावादको ढाक्रे बनेर, लकिरको फकिर बनेर विपक्षीहरूको बालको खाल उखालेर केही पनि हुँदैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त विपनामा रूपान्तरित हुन सक्ने सपना प्रस्तुत गर्नुभएको थियो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आजको मितिमा गगन थापाका सपनाहरू वैज्ञानिक छैनन्। गगन थापाका यी भाषणहरूबाट मानिसहरू गलल्ल हाँसिरहेका छन्, त्यसलाई सिरियसली लिएका छैनन्, फन्डा बनाइरहेका छन्। के किर्तिपुरवासी पैसामा बिक्ने हुन्? पैसा नै सब थोक हो। आज टाई बाँध्नेहरूको पछाडि गुटुटु दौडिएका कर्पोरेट क्यापिटलिजमका ढाक्रे गगन थापासँग समाजवादको कुनै सपना छैन। नेपाली काङ्ग्रेसको नेतृत्वमा समाजवाद आउँछ भन्नु र गगन थापा र विश्वप्रकाशको शिरबाट झरेको केस पलाउँछ भन्नु एकै हो। कानुनी प्रक्रिया भनेको कहिलेकाहीँ जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस गरे जस्तै हुन्छ। यो प्रक्रिया लामै हुन्छ। डायस्पोरामा एकजना हुनुहुँदो रहेछ मिस्टर टङ्क दाहाल। दुर्गा प्रसाईले त्यो जाली झेली किर्ते भनेर स्वीकारिसके। टङ्क दाहाल चाहिँ अजासु अति जान्ने सुन्ने पल्टिएर नेपाली ध्रुव राठी बन्ने उनलाई हुटहुटी छ। उनी अतिरञ्जित गर्छन् विषयवस्तुलाई, राजनीतिलाई गहिराइसँग बुझेका छैनन्, इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा मसिनो जानकारी छैन, टाकन टुक्कन टपरटुइया सूचनाको आधारमा अगाडि बढेका छन्। कतिलाई यो कुरा मन पर्दैन, मलाई आलोचना गर्छन्, कोही बात छैन, ताली गालीको पुण्य गौतममा कुनै परवाह छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बहस पैरवी गर्नुपर्छ। र टङ्क दाहालजीले अहिले गरेको भनेको प्रतिगामी राजनीतिलाई मलजल हो। उहाँले नेपालमा कुनै पनि हालतमा दक्षिणपन्थी समीकरण बनोस्, वामपन्थीहरू डिरेल हुन्, वामपन्थीहरूको अधोपतन होस् भनेर सुनियोजित तरिकाले प्रोपोगान्डा गरिरहनु भएको छ, श्यालहुइया मचाउनु भएको छ। टिभी राईको प्रमाण आयो भन्नुभयो, सार्वजनिक गर्न सक्नुभयो? संविधानभन्दा माथि कोही पनि छैन। तपाईँले प्रतिशोध साध्नुभयो भने पनि अदालतले त्यसलाई खारेज गरिदिन्छ। ती सपनाहरू बेवारिसी भए, सडक दुर्घटनासँगै गाडीको चक्कामुनि किचिए ती सपनाहरू थियो होला। गेबिनाको आमालाई पनि विदेश जाउँ, घुमाउँ, नाति नातिनाको मुख देखेर मात्रै मर्नेछु भन्ने त लागेको थियो होला। तर ती हजार सपनाहरू आज बेवारिसी भए। कठै बडा बिचरा र यो दुःखद घडी हो, पीडादायी घडी हो। त्यो जसले पीडितहरूलाई सधैँभरि सहयोग गर्थिन्, तिनै हाम्रो प्यारी चेली गेबिना मगर, जसले अस्ति भर्खर लगनगाँठो बाँधिन् धरानको एकजना किरण लिम्बू ब्रिटिस लाउरेसँग, हातमा मेहेन्दीको रङ सुक्न पाएकै थिएन, सिउँदोको सिन्दुर ओभाउन पाएकै थिएन, हनिमुन पिरियडमा रोमान्समा थिइन्। कठै बडा बिचरा नव दाम्पत्य जीवनमा कति सुख र खुसीका परेवाहरू उनले उडाइन्, आका घुम्ने योजना बनाइन्। अस्ति भर्खर गिबिनाको आमाले आफ्नो छोरीको कन्यादान गरेको हामीले भुलेका छैनौँ। सपना देख्नु नराम्रो होइन। I have a dream भनेर मार्टिन लुथर किङले उहिले भन्नुभएको थियो। तर तपाईँसँग त्यो योजना, सपनाको पछाडि कार्ययोजना हुनुपर्छ, मिसन हुनुपर्छ, भिजन हुनुपर्छ, स्पष्ट खाका हुनुपर्छ, रोडम्याप हुनुपर्छ। शत्रु जस्ता छन्, छुपारुस्तम छन्, उनीहरूबाट बचाइदो भगवान भनेका थिए। गिबिना मगरको आमालाई अलबिदा, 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 हमेसाको लागि उहाँ भगवानको प्यारो हुनुभएको छ। समाजसेवामा चरम ख्याति प्राप्त गरेकी हाम्री नेपाली चेली, जसले गरिब दुखी रोगी असहायको घाउमा मलम लगाएकी थिइन्।
दाइ, स्वागत छ।
Thank you so much. Wow, amazing. र यही भन्दै म बिदा लिन्छु। धन्यवाद।